2024 को दिन हामीले जतिजना हाम्रो यस ग्रिल एन्ड एल्युमिनियम कन्ट्र्याक्टर एसोसिएसनसँग जोडिएको सम्पूर्णलाई हामीले पत्राचार गरेका थियौँ र ती पत्राचारहरूलाई तपाईहरूले सम्मान गरेर आज जुन यहाँ उपस्थिति दिनुभयो, यसको निम्ति सर्वप्रथम हामी स्वागत जनाउन चाहन्छौँ। र जति पनि पछाडि बस्नु भएको छ, कृपया अगाडि आएर बसिदिने हामी अनुरोध गर्दछौँ। र अहिले पछिबाट जो जति पछाडि आउनुहुन्छ उहाँहरू पछाडि बस्नुहुन्छ, अलिकति अगाडि आएर बसिदिने अनुरोध गर्दछु। र Darjeeling Grill and Aluminium Contractor Association grill अनि एल्युमिनियम व्यवसायमा लागेर जतिजनाले पनि कारखाना खोलेर आफ्नो व्यवसाय चलाइरहनु भएको छ र यो संस्था केवल हामी एक दुईजनाको मात्रै नभएर हामी सम्पूर्णको यो संस्था भएकोले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई आजको यो सभामा हामी स्वागत गर्न चाहन्छौँ। र सर्वप्रथम म हाम्रा यस एसोसिएसनका अध्यक्ष प्रेसिडेन्ट श्री विधान थापाज्यूलाई म मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। श्री विधान थापाज्यू यस एसोसिएसनको सुरुदेखि नै म स्वयं अशोक छेत्री, म जेनरल सेक्रेटरी यस संस्थासँग आबद्ध भएर यहाँको जति पनि समस्याहरूलाई समाधान गर्न हामी तत्पर भएर एउटा टिम बनेको छौँ। उसरी नै हाम्रा यस एसोसिएसनका कोषाध्यक्ष भाइ विकास शर्माज्यूलाई पनि म यहाँ मञ्चमा आफ्नो आसन ग्रहणको निम्ति निम्ताउँदछु। उसरी नै हाम्रा किरण राईज्यू उहाँलाई पनि म मञ्चमा आफ्नो आसन ग्रहणको निम्ति निम्ताउँदछु। र उसरी नै धेरै अघिदेखि नै यस क्षेत्रमा लागि परेर एउटा व्यवसायलाई निरन्तरता दिएर आज पर्यन्त उहाँले एउटा राम्रो यस क्षेत्रमा नाम कमाउनु भएको छ श्री अनिल थापाज्यू। अनिल थापाज्यूलाई पनि म यहाँ मञ्चमा निम्ताउन चाहन्छु। उसरी नै हामीले हाम्रो दार्जिलिङमा मिलेर काम गर्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ र यो संस्थामा पनि मिलेर काम गर्नुपर्छ भनेर चाहिँ हामीले हाम्रा जति पनि एल्युमिनियम व्यवसायहरू छन् र एल्युमिनियम व्यवसायमा विशेष गरी हाम्रा जति पनि दाजुभाइहरू छन् तीमध्ये अहिले हाम्रा सिनियर श्री जयनारायण शर्माज्यू उहाँलाई पनि म यहाँ मञ्चमा आसन ग्रहणको निम्ति निम्ताउँदछु। व्यवसायसँग सम्बन्धित हाम्रा जति पनि व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई पनि आज यस सभामा हार्दिक स्वागत जनाउँदछौँ। यस संस्थालाई खडा गर्न लगभग एक वर्षको समय लाग्यो र एक वर्षको अन्तरालमा हामीले यस संस्थालाई रेजिस्टर गर्न पनि हामीले सक्षम बन्यौँ र रेजिस्टर भएपछि हाम्रो यो संस्था एउटा सरकारी मान्यता प्राप्त संस्थामा यो अब गनिन आउँछ र हामीले यस संस्थालाई अगाडि बढाउँदै जति पनि सदस्यहरूले साथ दिनुभयो यहाँहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र संस्थालाई अब हामीले मिलेर नै अगाडि बढाउनुपर्छ, किनकि यो संस्था हामी सबैको भलाइको निम्ति, हामी सबैको निम्ति नै यो संस्था खोलिएको हो। यसले गर्दाखेरि हामीले जति पनि हामीले वाट्सएप ग्रुपहरू खोलेका छौँ, तपाईँहरूले वाट्सएप ग्रुपलाई पनि हेरिदिने, लाइक गरिदिने म अनुरोध गर्दछु। र उसरी नै यस संस्थालाई राम्रो रूपले चलाएर अगाडि बढाउनुमा हामी विशेष यो एउटा कोर कमिटी पनि हामीले गठन गरेका छौँ। र कोर कमिटीका म नामहरू क्रमले पढेर सुनाउँदछु। र कोर कमिटीका हाम्रा वरिष्ठ सदस्यहरू यस प्रकार छन्: श्री कर्म थामी, श्री दीपङ्कर दर्नाल, श्री सचिन रिजाल, उसरी नै प्रदीप शर्मा, सुरज शर्मा र
हाम्रा कोर कमिटी वरिष्ठ सदस्य कर्म थामीज्यूलाई एकछिन मञ्चमा आइदिने म विनम्र अनुरोध गर्दछु। र कोर कमिटीका वरिष्ठ सदस्य कर्म थामीज्यूले हाम्रा प्रेसिडेन्ट विधान थापाज्यूलाई खदा अर्पण माल्यार्पण गरिदिने म विनम्र अनुरोध गर्दछु। धन्यवाद। उसरी नै दीपङ्कर दर्नालज्यूलाई पनि म मञ्चमा केही क्षण आइदिने म विनम्र अनुरोध गर्दछु। र उसरी नै विकास शर्माज्यूलाई हाम्रा कोषाध्यक्ष उहाँलाई पनि माल्यार्पण भएपछि हामी सचिन रिजालज्यूलाई एकछिन मञ्चमा आइदिने म अनुरोध गर्दछु। र उसरी नै हाम्रा किरण राईज्यूलाई यस सभामा आज माल्यार्पण गरिदिने विनम्र अनुरोध गर्दछु। धन्यवाद। र उसरी नै प्रदीप शर्मा भाइलाई पनि एकछिन मञ्चमा आइदिने म अनुरोध गर्दछु। अनिल थापाज्यूलाई माल्यार्पण खदा अर्पण गरिदिने म अनुरोध गर्दछु। रिदम भाइ एकछिन मञ्चमा आइदिने अनुरोध गर्दछु। र हाम्रा एल्युमिनियम क्षेत्रका जयनारायण शर्माज्यूलाई माल्यार्पण अनुरोध गर्दछु।
र सर्वप्रथम हामी कोर कमिटीका सदस्यहरूलाई खदा लगाएर हामी आजको यस सभामा हार्दिक अभिनन्दन चढाउन चाहन्छौँ। सर्वप्रथम कर्म थामी, उसरी नै कोर कमिटीका वरिष्ठ सदस्य दीपङ्कर दर्नालज्यू, उसरी नै सचिन रिजालज्यू, उसरी नै प्रदीप शर्मा, साथै सुरज शर्मा र उसरी नै सम्पूर्ण उपस्थित हाम्रा आजका सभामा उपस्थित सम्पूर्ण सदस्यहरूलाई खदा अर्पण माल्यार्पण गरी अभिनन्दन जनाइदिने विनम्र अनुरोध गर्दछु।
दामी दामी।
र म एउटा विनम्र अनुरोध गर्न चाहन्छु र यो सभा हामीले एकदमै छोटो प्रकारले गर्ने हामीले विचार गरेका छौँ र सभाको अन्त नभएसम्म कृपया तपाईँहरू धैर्य धारण गरी बसिदिने अनुरोध गर्दै साथसाथै हामीले अन्तमा एउटा ग्रुप फोटो खिच्नुपर्ने हुनेछ। सबै सदस्यहरूले एउटा ग्रुप फोटो हामीले खिच्नेछौँ र ग्रुप फोटो नखिचिन्जेलसम्म हामीले यो लगाएको खदाहरू सबैले लगाएर बसिदिने पनि अनुरोध गर्दछौँ। र हामीले यो ग्रुप फोटो चाहिँ पछिबाट जब हाम्रो एउटा अफिस बनिन्छ, जब हामी एउटा कार्यालय खोलिन्छ, त्यति बेला यो ग्रुप फोटोलाई हामीले अफिसमा राख्नेछौँ। र यो आज म त भन्छु यो एउटा ऐतिहासिक दिन हो, यो सुरुवात हो। हामी यसरी जोडिँदै जाउँ, अघि बढ्दै जाउँ र यस संस्थालाई अझै बलियो बनाएर जाउँ र जति पनि हाम्रा सदस्यहरू हुनुहुन्छ यहाँलाई सम्पूर्णलाई फेरि पनि आजको यो सभामा हार्दिक स्वागत जनाउँदछु। र सभालाई सञ्चालन गरेर लानु अगाडि हामीलाई एकजना सभाध्यक्षको पनि आवश्यकता पर्न जान्छ र आजको सभाको सभाध्यक्ष हाम्रै यस ग्रिल एन्ड एल्युमिनियम कन्ट्र्याक्टर एसोसिएसनका अध्यक्ष श्री विधान थापाज्यूलाई आजको सभाको सभाध्यक्ष हामी चयन गर्न लागिरहेछौँ।
र म यो प्रस्तावलाई आन्तरिक हृदयबाट स्वागत जनाउँदछु।
र फर्स्ट जेनरल मिटिङ हो र हामी अझै यसलाई अर्को साल एक वर्षमा अझै भव्य रूपमा हामीले जेनरल मिटिङ गरेर मनाउँ र आज हामी साधारण हिसाबले नै यो सभा हामीले गर्न लागिरहेका छौँ। र अब सभामा वक्तव्यको क्रममा यो सभा विषयमा, हाम्रो संस्था विषयमा जति पनि मुख्य मुख्य विषयवस्तुहरू छ त्यो विषयवस्तुहरूलाई समेटेर आफ्नो सम्भाषण अथवा वक्तव्य राखिदिनु हुन म हाम्रा भाइ विकास शर्माज्यूलाई म यहाँ डाइसमा निम्ताउँदछु।
र सम्पूर्णलाई मेरो तपाईहरुको यो हाम्रो संगठन जो छ है, दार्जिलिङ एन्ड ग्रिल एल्युमिनियम एसोसिएसनका हामी पदाधिकारी लगायत सम्पूर्ण ग्रिल अनि एल्युमिनियम क्षेत्रबाट आउनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी एसोसिएसनको तर्फबाट न्यानो अभिवादन जनाउन चाहन्छौँ। अलिकति जिउ अस्वस्थ भएकोले गर्दाखेरि कतिवटा कुरा अब अलिक साह्रो पर्न गइरहेछ मलाई हो। र आजको दिनमा मलाई तपाईँले ट्रेजरर राख्नु भएको छ है, तर दायित्व डरलाग्दो सुम्पिदिएको छ क्या कतिवटा कुरोमा है। र आजको दिनमा प्रायः जस्तो कतिवटा कुरो म नै भनेर जान्छु यहाँबाट है। हामीलाई धेरै यो सङ्गठन खोल्नु अगाडि क्या धेरै बाध्यताहरू थियो, कारण अब धेरै दार्जिलिङमा जति पनि ग्रिल एन्ड एल्युमिनियम एसोसिएसनले भोग्नु परेको पिर र मार्का भन्नुमा चाहिँ कस्तो हो भने, पिर र मार्का भन्नुमा चाहिँ बाहिरबाट आएर जति पनि मानिसहरूले काम गरिरहेको थियो नि, हामीलाई धेरै असर परिरहेको छ। बाहिरबाट सजिलोसँगले आउँछ, यहाँ काम गर्छ, जान्छ। तर आजको दिनमा हामीले यहाँको एउटा ट्रेड लाइसेन्स बनाएर सरकारलाई, गभर्मेन्टलाई ट्याक्स दिएर आफ्नो आफ्नो दोकान खोलेर बसेका छौँ होइन। हामीले सबै सरकारलाई जीएसटीदेखि लिएर सेल ट्याक्सदेखि लिएर भ्याट ट्याक्सदेखि लिएर सम्पूर्ण तिरेर हामीले दोकान खोलेर बसेको छौँ र साथै हामीले कर्मचारीहरूलाई यहाँ दोकानमा काम पनि बढाउनुहोस्। दोकान दोकान गएर हामीले उहाँहरूलाई निवेदन गरेको थियौँ नि त होइन, तपाईँहरू आउनुहोस्, तपाईँहरूको निम्ति नै राम्रो हो। यहाँ सजिलो कतिजनाले भन्छ नि, बाहिरबाट आउने मान्छेले त काम गरिरहेको छ, तपाईँहरू के गर्दैछ, रोक्नु हुँदैन त। त्यो भनेर मात्रै भएन नि त। हामीले कस्तो प्रकारले काम गर्दैछौँ, कस्तो प्रकारले स्टेप चाल्दैछौँ होइन बाहिरको मान्छेलाई रोक्नुलाई। लयरसँग हामीले कन्सल्ट गऱ्यौँ, दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यानसँग कन्सल्ट गऱ्यौँ। यहाँ झगडा गरेर कुटेर लडाइँ गरेर द्वन्द्व गरेर फाइदा छैन, यहाँनिर हुनेवाला केही पनि छैन। हामीले कस्तो प्रकारले चाहिँ बाहिरको मान्छेलाई रोक्नुपर्छ भन्ने त्यो हामीले अलरेडी नै चाल पाइसकेको छ। राम्रो प्रकारले समस्याको समाधान तपाईँहरूलाई चाँडैभन्दा चाँडो गरेर दिनेछौँ। र आजसम्म जो मान्छे हामीसँग जोड्यो, दोकान होस् चाहे आफ्नो आफ्नो कतिजना त घुमेर काम गर्ने पनि छ यहाँ हाम्रो संस्थामा, आजसम्म जोड्यो उहाँलाई ठिकै छ। र उपरान्त आजदेखि उता चाहिँ जो पनि नयाँ मान्छे जोडिन्छ उहाँले चाहिँ मेम्बर्स फी जो हुन्छ सायद अब कोर कमिटीले डिसाइड गर्छ होला है, फिस चाहिँ आजदेखि उपरान्त चाहिँ अब बढेर जानेछ। र त्यति नै भन्न चाहन्छु है, तपाईँले बुझ्नुभयो होला, ज्यादा लामो तन्काएर पनि भएन, हाम्रो वक्ताहरूले पनि अलिअलि केही कुराहरू भनेर जान्छ भनेर म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
र यसपछि हामी जजसले पनि हामीलाई पुरा रूपले आफ्नो डकुमेन्टहरू दिनुभएको थियो, उहाँहरूको हामी आइडी कार्ड साथै सर्टिफिकेटहरू वितरण पनि गर्नेछौँ। र सर्वप्रथम म किरण राईज्यूलाई यहाँ आएर आफ्नो छोटोमा सम्भाषण राख्ने विनम्र अनुरोध गर्दछु।
सबैलाई नमस्कार, जय गोर्खा। विशेष आजको मिटिङको सभाको अध्यक्षको अनुमति लिँदै म हजुर समक्ष दुई शब्द राख्न चाहन्छु। र आज खुसी लागिरहेको छ, हामी हाम्रो विधानज्यू अनि हामी विकास, हामी चारजना पहिलाचोटि हामीले फोन गरे वापत उहाँले भन्नुभयो कि साथी हामीले केही गर्नुपर्छ, एउटा एसोसिएसन खोल्नुपर्छ, तपाईँ त एउटा एनजिओ चलाउनुहुन्छ, के गर्दा कसो हुन्छ। उहाँले विचार, हाम्रो विधानज्यूले मलाई राति 9 बजीतिर हामीलाई फोन गर्नुभयो। अनि त्यहाँदेखि त्यो दिनबाट चाहिँ हामी चारजना बातचित गरेपछि हाम्रो अशोक सर, हामी चारजना दोकानमा बसेर हामी सरसल्लाह गरे पश्चात चाहिँ आज धेरै खुसी लागेको छ। यो हाम्रो दार्जिलिङको एउटा मुटुको एउटा पहिलो जित पनि म भन्न चाहन्छु है। यसको लागि हामी सबैले नै आफू आफूलाई ताली बजाउँ न है। र हाम्रो कोषाध्यक्षज्यूले अघिबाटै तपाईँहरूलाई भनिसक्नु भएको छ जति पनि कुराहरू छ। र म तपाईँहरूलाई एउटा कुरो चार पाँचवटा कुरोहरू राख्न चाहन्छु। जब हामी एसोसिएसन खोलिसकेपछि एसोसिएसनमा बस्ने कोही पनि एउटा पद अधिकारीहरू हुन्छ, एउटा सङ्गठनमा बस्ने व्यक्तिहरूले चाहिँ अब मुनिबाट भएको जति पनि तपाईँको कार्यकर्ताहरू छ उहाँले काम गरेन, राम्रो काम गरेन भनेदेखि चाहिँ एउटा हामीलाई दाग लाग्ने हुन्छ। र यहाँनिर म तपाईँलाई तिन चारवटा कुरा बताउन चाहन्छु। धेरै मानिसहरूले चाहिँ पब्लिकहरूले चाहिँ अहिले भनिराखेको छ, एसोसिएसन खोल्नु भएको छ, तर तपाईँहरूले चाहिँ यो चार पाँचवटा विषयमा चाहिँ तपाईँहरूको के कस्तो छ त फिडब्याकहरू भन्दाखेरि चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। फर्स्ट तपाईँको क्वालिटी, अनि हाम्रो यहाँको स्थानीय पब्लिकले पनि त्यही गुनासो छ। अनि हाम्रो यहाँ म नाम भन्न चाहदिनँ, हाम्रै यहाँनिर भएको मानिसहरूले काम गरेको उनीहरू अनसेटिस्फाई छ। उनीहरूले त यो पनि भन्दै थियो, म त मिडियामा पनि गएर बोल्न सक्छु, मलाई यस्तो प्रकारले फ्रड गरेको छ, उस्तो गरेको छ, यस्तो गरेको छ भनेर। र तपाईँहरूले चाहिँ तपाईँहरूको एसोसिएसनले चाहिँ ती त्यस्ता काम गर्नेलाई चाहिँ कुन प्रकारको तपाईँले सल्युसन गर्नुहुन्छ? गल्ती त हामीले पनि गरेका छौँ नि त। अब हामीले राम्रो काम गर्नु पऱ्यो नि त, क्वालिटी दिनु पऱ्यो। त्यही कारणले चाहिँ बाहिरको मान्छेलाई आएर उनीहरूले राम्रो क्वालिटीको काम गर्दैछ भने जब एउटा कस्टमरको पनि एउटा राइट बन्छ है, हेर्नुहोस् है, किनभने हामी दुई पक्षकै कुरा हेर्नुपर्छ। जब हाम्रो एसोसिएसनको कुनै पनि के अरे कार्यकर्ता या त दोकानले काम गरेन भने बाहिरको उसले कस्टमरको राइट बन्छ नि, फेरि रोक्नु सक्दैन कि के भन्नुहुन्छ, हो कि होइन भन्नुहोस् त। तर त्यसको पनि एउटा उपाय छ, त्यसको पनि उपाय छ, सल्युसन छ। र अब आयो तपाईँको नम्बर वानमा क्वालिटी। जतिले पनि तपाईँले काम गर्नुहुँदैछ क्वालिटी दिनु पर्यो।
कस्तो प्रकारको क्वालिटी भनेको छ त्यही क्वालिटी दिनु पर्यो, त्यसमा मिक्सअप गर्नु भएन। यहाँ सुन्नुमा आउँदाखेरि तपाईँको 25 किलोको पहिला 28 किलोको के अरे किलोको के अरे दाम लेखेर चाहिँ पहिला 28 किलो लगायो अरे, त्यसको बादमा 26मा झारे अरे, 22मा झारे अरे भन्ने पनि देखा, मलाई त खुद देखाएको पनि छ। त्यसमा हामी कसरी बोल्ने हो कि भन्नुहोस् है, त्यसमा हामी बोल्नै सक्दैन। अर्को छ तपाईँको फिनिसिङ। कति जग्गा तपाईँको फिनिसिङमा तपाईँको हाम्रो मान्छेले गल्ती गरेको छ, बाहिरबाट लिएर त्यो भत्काएर पनि फेरि बाहिरकोलाई बनाएको छ। दुईटा भयो। तिस्रा तपाईँको वर्क पिरियड, कस्टमरले चाहँदैछ मलाई एक महिनाभित्रमा मलाई दिनुहोस् भनेर, तर 4 महिना 5 महिनासम्म पनि अड्काइदिएको छ। अब यसलाई कसरी गर्नुपर्ने? नम्बर चौथा प्राइस। प्राइसमा त अघि हाम्रो विकासज्यूले भनिसकेको छ, प्राइसमा त सायद हामी बसेर बनाउला। र अर्को छ तपाईँको स्मल वर्क सर्भिस। मेन हाम्रो मान्छेले भन्दैछ सानो सानो कामको लागि, जस्तो कुनै कुनै एउटा छिर्किना चुडेको छ, कुनै एउटा दरवाजा चारपाईको एउटा केही छ भनेदेखि चाहिँ अरूले चाहिँ के गर्छ त भन्दाखेरि बाहिरबाट आएकोले फोन गर्नु बित्तिकै गएर गरिदिन्छ, तर हाम्रोले चाहिँ के गर्ने प्रश्न यहाँ छ। पब्लिकले साथ दिनुहुन्छ, तर यो पाँचवटा जुन चाहिँ पोइन्ट हजुरले लेख्नु होला, यो पाँचवटा जुन चाहिँ पोइन्ट छ, यो पोइन्टमा चाहिँ अब जति पनि फ्याक्ट्री लगाएर कारखाना खोलेर बस्नुभएको छ, यो विषयमा चाहिँ अलिकति सोचौँ र यसलाई हामीले अझै राम्रो तौरले के अरे बनाएर लानु सक्यौँ भनेदेखि चाहिँ सायद हामी एसोसिएसन पनि तगडा भएर जानेछौँ। र हाम्रो सोच त के छ भनेदेखिको इन्टायर दार्जिलिङमा तपाईँको 12वटा तपाईँको ब्लक छ र 12वटा ब्लकमा नै हामीले एसोसिएसनलाई बनाउँदै बनाउँदै लान सक्यौँ भनेदेखिको हाम्रो यहाँनिर क्षेत्रीय हाम्रो प्रशासन अहिले हाम्रो जिटिएको छ र हाम्रो जिटिए अध्यक्षज्यूलाई पनि हामी राख्नेछौँ, किनभने यस्तो धेरै टेन्डरहरू आउँछ, के अरे ग्रिल एन्ड एल्युमिनियमको जुन चाहिँ टेन्डरहरू आउँछ, हामीले उहाँलाई हामीले क्वालिटी, हामीले तपाईँको यो जुन चाहिँ तपाईँको जुन अहिले मैले भनेको कुराहरू हामीले यो कुराहरू हामीले एकदमै राम्रो तरिकाले गर्न सक्यौँ भनेदेखि चाहिँ बाहिरबाट आउनेलाई सायद हामी रोक्न पनि सक्छौँ। र यति भन्दै मेरो सानो यो पाँचवटा जुन चाहिँ एजेन्डाहरू छ मेरो, यसमा तपाईँले ध्यान दिनुहोस् र यति यो राम्रोसँगले भयो भनेदेखि त हामी अगाडि बढ्नको लागि हाम्रो कोर टिम तपाईँहरूको समक्षमा सदैव हामी रहनेछौँ, सर्दैनौँ, अलवेज अगाडि नै रहन्छौँ। ल हुन्छ, धन्यवाद, thank you so much.
किरण राईज्यूलाई धेरै धेरै धन्यवाद। र यहाँ सभामा अहिले पछिबाट अहिले भर्खर भर्खरै हाम्रा दुईजना सदस्यहरू ढिलो गरेर भए पनि आइदिनु भयो, उहाँहरूलाई पनि हामी यस सभामा हार्दिक स्वागत गर्न चाहन्छौँ। र अब हामी जसले पनि डकुमेन्टहरू, आफ्नो कागजहरू, फोटोहरू, आधार कार्डहरू जसले पनि दिएका थिए उनीहरूको आइडी कार्ड पनि बनेर तयार भएको छ। साथसाथै उहाँहरूलाई हामी सर्टिफिकेट पनि वितरण गर्न लागिरहेको छौँ र यसको निम्ति म हाम्रा अध्यक्ष विधान थापाज्यूलाई म अगाडि आइदिने अनुरोध गर्दछु। र कृपया उहाँहरूले आफ्नो डकुमेन्ट जस्तै फोटो, साथै फ्यामिलीमा जस्तै बाउको नाम, एड्रेस कम्प्लिट तपाईहरुले दिनुहोस् र तपाईहरुको पनि चाँडैभन्दा चाँडो आइडी कार्ड साथै हामी सर्टिफिकेट तपाईहरुलाई प्रदान गर्नेछौँ। फोटो खिचेर ग्रुप फोटो खिच्नेछौँ र तपाईहरुको जसले पनि नामहरू अथवा सब्सक्रिप्सन बुझाएको छैन, उहाँहरूले यहाँनिर बुझाउन सक्नुहुन्छ। तपाईहरुको आइडी कार्डको लागि फोटोहरू दिन सक्नुहुन्छ।
सुनाइदिइहाल्छु है। आजको उपस्थित सम्पूर्ण सदस्यहरूलाई मेरो हार्दिक अभिनन्दन। विशेष आजको यो ऐतिहासिक दिन हो, किनकि हामीले हाम्रो ग्रिल अनि एल्युमिनियम एसोसिएसन व्यवसायहरूको सुरक्षा, हक अनि अधिकारको निम्ति एक संस्था खोल्न समक्ष भयौँ र यस संस्था खडा गर्नमा मलाई सुरुदेखि नै साथ दिनुहुने सचिव प्रमुख कार्यकर्ता अशोक छेत्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। कर्मसाथी साथै सम्पूर्ण सदस्यहरूलाई म साथ पाएर म खुसी छु है। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो संस्था तपाईँहरूको व्यवसायहरूको टेवा पुर्याउनलाई साथै हाम्रो लोकल कारखानाको बाहिरबाट आउनेहरूको रोजीरोटी नखोसोस् र यही कारखानाहरूले उन्नति गरोस् भन्ने हाम्रो चाहना छ। यसैले हामीले बनाएको नियम सबैले पालन गरेर साथ दिनुहुन्न हुन्छ भन्ने पूर्ण आशा राख्दछु। सदस्यहरूलाई अनुरोध गर्दछु र यस संस्थालाई अझ बलियो बनाएर लानु हामी सबैको कर्तव्य रहेको छ। धन्यवाद। ग्रिलको लागि 20वटा सटरको अर्डर आएको छ र तपाईँहरू जो पनि इच्छुक हुनुहुन्छ, को कोले गर्छु भन्नुहुन्छ, मेरोमा 20वटा सटर छ, तर मैले एकदमै किनभने बाहिरको फेडीवालालाई रोकेर मैले त्यो काम मिलाइदिएको छु। तपाईँहरूले गर्नु सक्नुहुन्छ। ल, मसँग सम्पर्क गर्नुहोस्, म तपाईँलाई त्यो काम दिइहाल्छु। ठिक छ? को को गर्नुहुन्छ तपाईँहरूले हात उठाउनुहोस्, मसँग सम्पर्क गर्नुहोस्।